श्री परमात्मने नमः। नमस्ते ब्रह्मरूपाय विष्णुरूपाय ते नमः। नमस्ते रुद्ररूपाय करिरूपाय ते नमः। विश्वस्वरूपस्वरूपाय नमस्ते ब्रह्मचारिणे। भक्तप्रियाय देवाय नमस्तुभ्यं विनायकः। कस्तूरीतिलकां ललाटपटले वक्षस्थले कौस्तुभम्। नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणा। सर्वाङ्गे हरिचन्दनं सुललिता कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगलत् कल्पाप्रसूनाप्लुतां वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलम्। स्रस्ता स्रस्तनिबद्धनी विविलसात् गोपी सहस्रावृतम्। हस्तन्यस्तन तापवर्गमखिलो द्वारां किशोरा कृतिः। श्रीमन्नारायण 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 नारायण नारायण। भजमन नारायण भजमन नारायण भजमन नारायण नारायण नारायण। सत्यनारायण सत्य नारायण सत्य नारायण नारायण नारायण। भगवानका मङ्गल्यमय र समृद्ध आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण श्रोत्रेन्द्रियवृन्दमा जय श्री राधे। जयतां सुरतौ पङ्गो मम मन्दमतेर्गति मत्सर्वस्व पदाम्भोजौ श्री श्री राधा मदन मोहनौ। कस्ता हुनुहुन्छ राधा मन? दिव्यद वृन्दारण्यं कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभिः सेव्यमानौ स्मरामि। जय राधा माधव कुञ्ज बिहारी जय हो गोपी जन वल्लभ गिरिवरधारी जय हो राधा माधव कुञ्ज बिहारी जय हो गिरिवर धारी जय हो गिरिवर धारी जय हो राधा माधव कुञ्ज बिहारी जय हो गिरिवर नागारा नटवर धारी। पुराण पुरुषोत्तम भगवान की जय। सज्जनहरू, बडो खुसी भएर शुकदेव स्वामीले राजर्षि परीक्षितलाई भगवानका अमृत आख्यान गर्दै आज्ञा भयो। भगवान परमात्मा अखिलेश्वर आनन्द धाम हुनुहुन्छ। जति बेर राजन भगवान प्राणी मात्रका कल्याणका विषय भूभार हर्नका लागि रघुकुल तिलक प्रभु राम सवारी भयो, त्यही लक्ष्मी नारायण प्रभु सीता रामका अवतारबाट यस धरणीमा पाल्नुभयो। मर्यादा पुरुषोत्तम प्रभु राम सारा ऋषि मुनि महायोगेश्वरहरूका कल्याणका लागि त्यो परमात्माको अवतार महत्त्वपूर्ण रह्यो। किनभने भगवानका अवतार कुनै न कुनै कार्य महत्त्वका लागि नै, कार्य सम्पादनका लागि भगवानको अवतार हुने गर्दछ। अवतार अपार उदार गुणम भवभार भञ्जन ज्ञान घनम जनरञ्जन भञ्जन शोक भयम गुणसागर नागर नाथ विभो। भगवानलाई योगेश्वर महामुनिहरू ऋषिश्वरले स्तुति गर्नुभयो। त्यो भगवान प्रभु राम जब दिनको 12 बजे राजन प्रकट लीला प्रभुले स्वीकार गरिबक्सेको थियो, सूर्यवंश शिरोमणि प्रभु राम कौशल्यानन्दन दशरथका पुत्र बनेर प्रकट लीला स्वीकार गरिबक्स्यो। त्यो भगवान प्रकट जब लीला स्वीकार गरिबक्सिन्छ, सूर्यले विचार गर्नुभयो यो सौभाग्य हो मेरो, जुन भाग्य मिलेको छ त्यो भाग्य आफ्नो सामर्थ्य शक्तिले भ्याए अनुसार त्यो भाग्यलाई स्वीकार गर्नुपर्दछ। फेरि भरे भोलि आउला त्यो भाग्य भनेर सोच्न हुँदैन भन्ने विचारले सूर्य नारायणले एक टक लगाएर अथवा एकुरो केवल एक ब्रह्मकल्पसम्म भगवानको दिव्यमय दर्शन गर्नुभयो। भगवानका लीला अमृतहरूको आख्यान गरेर वास्तवमा ब्रह्मादयो सुरगण नवतस्थले च, सिद्ध मुनिगणहरू ब्रह्मादि शिवादि गणहरूले जसलाई बारम्बार वेदका ऋचाद्वारा जगाउनुहुन्छ, त्यो भगवान परमात्मा यो धरणीमा भूभार हरण गर्नका लागि मर्यादा पुरुषोत्तम बनेर सवारी भइबक्स्यो। राजन सूर्यनारायणले विचार गर्नुभयो, यो भाग्य मेरो हो, साक्षात हामीलाई सृष्टि गर्ने हाम्रा पिता जगतात्मालाई म दर्शन गर्दछु भनेर एकाकार प्रभुको दर्शन गर्नुभयो। चन्द्रमालाई विचार लाग्यो। चन्द्रमाले भन्नुहुन्छ, तपाईँ हटिदिनुहोस्, अँध्यारो रात्रि आउनु पर्यो, बल्ल मैले पनि प्रभुको दर्शन गर्न पाउँदछु भन्दा सूर्यनारायणले मान्नु भएन। भगवानसँग यो पीर लागेको कुरा चन्द्रमाले भन्नुभयो। प्रभु रामले आज्ञा हुन्छ, वास्तवमा नारायण परो ब्रह्म, नारायण परो ग्रज, नारायण परो देव, नारायण पराम गति। सारा अवतारहरू मैले जो लिँदछु त्यो प्राणी मात्रका कल्याणका लागि हुन्छ। त्यसैले मेरा भक्त तपाईँ पनि बडो प्रिय हुनुहुन्छ। यस समयमा दिनको 12 बजे सूर्य नारायणको यो पावन समय हो र सूर्यवंशी भनेर मलाई मान्दछन्। सूर्यवंशमा भगवान प्रभु रामको प्रकट लीला भएको छ। त्यसो हुनाले सूर्यले यस समयमा आफूलाई धिक मरिन्जेलसम्म जति बेरसम्म दर्शन गर्न मन लाग्छ त्यो समयसम्म एकोहोरो दर्शन गर्नु ठिकै छ। तर जति बेर द्वापर युगका अन्तमा हे चन्द्रमा म जन्म लिन्छु, त्यस समयमा वसुदेव देवकीका गर्भबाट कंस कारागारमा मेरो जन्म हुन्छ र मेरो लालन पालन त्यस समयमा नन्द बाबा नन्द रानीले गोप गोपीहरूले गर्नेछन्। र त्यो समयमा जब प्रकट लीला हुनेछ रातको ठिक 12 बजेको समय हुनेछ, भाद्रपद कृष्ण पक्ष अष्टमीको महापुण्यतिथि यो बन्नेछ। र त्यो समयमा तपाईँ कति जेल सक्नुहुन्छ त्यो आफूलाई पूर्ण नहुन्जेलसम्म, धिक नमरिन्जेलसम्म दर्शन गर्नुहोला भनेर आज्ञा हो। चन्द्रमाले विचार गर्नुहुन्छ, भगवान यो शुभमय समय आदित्य भुवन भास्करले त यो समय प्राप्त गरिहाल्नुभयो, म त्यो समयमा हजुर आइबक्स्यो भनेर हामीले कसरी जान्न सक्छौँ? अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे, अनेक रूपहरू धारण गरेर प्रभु सवारी भइबक्सिन्छ। कहिले हजुर नरसिंह रूप धारण गरिबक्सिन्छ, कहिले हजुर अनेक प्रकारका दैत्यहरूलाई नाश गर्नका लागि हजुर हिरण्याक्ष बन्नुहुन्छ, कहिले परमात्मा नारायण परमात्मा हजुर माछो बन्नुहुन्छ, मत्स्य अवतार स्वीकार गरिबक्सिन्छ, कहिले कहिले परमात्मा हजुरका लीलाको के गुण गाउने भन्नुहुन्छ। अगाडि त गुण गुण भूषित राम बनी तनया कामित राम, त्यो गुणको गान गरेरै सकिने त अगाडि गर्नै नसकिने, शास्त्रहरूले पनि गाउन नसकिने हजुरका प्रकट लीलाहरू छन्। अनि यो चाहिँ द्वापरको अन्त्यमा भगवान हजुर पालिबक्सेको भनेर कसरी थाहा पाउने भन्दा भगवानले बडो दयालु परमात्मा रघुराई प्रभु रामले आज्ञा भयो, मेरा नामका पछाडि राम हो मेरो नाम। सबैले नाम राम राखिदिएको छ, किनभने आराम ददाति इति राम। यसैले भगवान महादेवले सर्वदा आराम मिलोस् भनेर जीव मात्रले शिवको आराधना गरून्, रामको आराधना गरून्, तर प्रभुको दर्शन गरून्। गर्ने बित्तिकै सारा प्रकारका विषैलो संसारमा लागेको विष राम नामले पखालिदिन्छ।
त्यसैले गाइएको छ, राम नाम लड्डु बडा है मजेदार भैया, राम नाम लड्डु। यो लड्डु सितिमिति जनले खाएको होइन। यसरी लड्डुको हनुमत खाया लंका पहुँच जाए हो, जाके लंका में आग लगाए रावण के दरबार भैया, राम नाम लड्डु भाइ, राम नाम लड्डु। यो राम नाम रूपी लड्डु खानु, यसबाट बडो आनन्द आउँछ भनेर महादेवले कण्ठमणिमा राम नामको दुई अक्षर राखिबक्सेको छ ताबिज बनेर। यसैले कालकुट नाम गरेको विष ग्रहण गर्दा पनि भगवान शिवलाई कोही असर परेन। त्यसैले राम नाम रूपी बुटी सबैले लगाउनु सजिलो छ नाम। यसैको सिरानी लगाउनुहोस्, यसैको बिस्तर बनाउनुहोस्, यसैको मित्र बनाउनुहोस्। कसरी बनाउने मिस्टर? राम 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 राम। आराम मिल्दै आउँछ। जब तपाईले 24 लाख मन्त्र जप्नुहुन्छ राम तारक मन्त्र, तपाईको साथी राम बन्छ, तपाईको दुःखको साथी राम बन्छ। जुन देवतालाई आराधना गर्नु भएको छ सो देवताको स्वरूपमा त्यही राम प्रकट भएर आशीर्वाद प्रदान गर्दछ। अनि हामी अलिकति जप्या छ उता गएको छ, अलिकति जपेको छ उता गएको छ। मन चञ्चलम मे मनम कृष्ण प्रभाती बलभद्रम। मन चञ्चल भएको छ, यता र उता कुदेको छ, हात लागि केही हुँदैन, भगवानका पुण्य कर्म गरेको छ, मन कता हो कता कुदेको छ। मन एव मनुष्याणम कारणम बन्ध मोक्षय। मनका कारणले जीव बन्द भइरहेको छ, मनकै कारणले मोक्ष आफै हुने गर्दछ। त्यसो हुनाले मनलाई कन्ट्रोल गरेर बीजाक्षरी राम तारक मन्त्र जप्नु पर्दछ। प्रभु रामले आज्ञा भयो, राजन ए चन्द्रपछि चन्द्रमा, मेरो नामको पछाडि म तिम्रो नाम राखिदिन्छु, रामचन्द्र हुनेछ। सबैले मलाई रामचन्द्र भनेर चिन्छन्। रामचन्द्र भगवानको जय, सीताराम भगवानको जय। सबैले चन्द्र तिम्रो नाम हो, मेरो भक्तलाई शान्ति दिनका लागि मैले मेरो नामको पछाडि चन्द्र राखिदिएँ। फेरि जति बेर म अर्को अवतार लिएर कृष्ण अवतार लिएर आउँदछु त्यस समयमा मेरो नामको पछाडि फेरि चन्द्र रहेको हुन्छ। कृष्ण पछाडि चन्द्र अथवा कृष्ण चन्द्र नाम हुनेछ। कृष्ण चन्द्र भगवानको जय, राधा रानीको जय। सबैले यस्तो प्रकारको उद्घोषहरू गाउने गर्दछ। गाउनु यसबाट के हुन्छ भन्दा कल्याण हुन्छ, दुःखहरू बिस्तारै बिस्तारै हराउँदै जान्छन्, सुख सम्पदा र आनन्दको गति तिमीलाई प्राप्त हुन्छ भनेर आज्ञा भएको थियो। गान गर्दछन् जनले, जय जयकार गर्दछन्। अब द्वापर युगको यो पावन्य समयमा त्यही भगवान वृष्णि वंशमा सवारी भयो। यदु कुलभूषण प्रभु श्री कृष्ण चन्द्रदेव प्रभुलाई चन्द्रमाले एक ब्रह्मकल्पसम्म सो रात्रिमा भगवानको दर्शन गर्नुभयो र यथेष्ट आनन्द प्राप्त गर्नुभयो। राजन परमात्माका वचन सत्य हुन्छन्, यसैले सत्यमा हरिको ध्यान, द्वापरमा हरि पूजन, त्रेतमा हरिको ध्यान, कलिमा हरि संकीर्तन। हरेर नाम हरेर नाम हरेर नामैव केवलम, कलौ नास्तैव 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 गतिरन्यथा।
कृपा गरेर भगवानले आज्ञा भो। अहिले यही समय चन्द्रमालाई पनि प्रभुले अनुग्रह गरिबक्स्यो। चन्द्रमाले धुमधामसँगले भगवानको दिगभरिन्जेल दर्शन गरेर आनन्द लाभ गर्नुभयो। त्यही भगवान परमात्माका अमृतहरू कस्तो भगवान सवारी भयो भने ईशाननं मकर कुण्डल चारुकर्णं भ्राजत् कपोल सुभगं सविलासहासं नित्योत्सवां नत्र त्रिपुर दृशिभिः पिबन्त्यो नार्यो नरासमुदिता कुपिता निमेषः जातो गतो पितृगृहात् व्रजमेदितार्थो हत्वा रिपून् सुतशतानि कुकृतो रुदारः उत्पाद्यते सुपुरुष क्रतुभिः समीझे आत्मानमात्मनिगमं प्रथमञ्जनेषु पृथिव्या स वै गुरुवरं छपयान् कुरूणां मन्त समोस्तकलिनायुधि भूपि चम्पः दृष्ट्वा विधूय विजये जयमुद्विघोष्य प्रोच्योद्भवाय च परां समगात् सुधामः। आहा, जय श्री राधे। शुकदेव स्वामीले आज्ञा भो, यो कलीको आगमन त्यति बेरसम्म आउँदैन राजन। कति बेर भन्दा जति बेरसम्म परमात्माको जनले आश्रय ग्रहण गर्दछ, जति बेरसम्म जनले बाहिरको विकारहरूबाट रहित बनेर यस्याननं मकर कुण्डल चारुकरणम भ्राजत कपोल सुभगम सविलासहासम, यो भगवानको स्वरूपको गान गर्नुभयो। नित्योत्सवम न त्रिपुर दृशिभी पिबन्त्यो नार्यो नरास मुदिता कुपिता निवेश। त्यो परमात्मा यदुकुलभूषण प्रभु जब सवारी भई बक्सिन्छ, उहाँको सौन्दर्यतालाई देखेर त्रिलोकीय 14 भुवनमा सम्पूर्ण देव एक छ, दिव्यगण दिव्य मनुष्यहरू सबै मुग्ध हुनेछन्। अनि भगवानको सौन्दर्य कस्तो छ? अधरम मधुरम नयन मधुरम वचनम मधुरम चलितम मधुरम मधुगन्धि मृदु स्मितमेतदहो मधुरम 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 मधुराधिपते अखिलम मधुरम। अथवा परमात्माले कुण्डल धारण गरिबक्सेको छ, मोर पंख युक्त भएको बडो दिव्यमय भगवानले दिव्य कनेर फूलका पुष्पमाला लगाइबक्सेको छ। अनि प्रकृतिको आनन्द स्वीकार गर्दै सम्पूर्ण जीवहरूलाई आनन्द दिनेवाला मुस्कान त्यो परमात्माले गर्नुहुन्छ र भगवानको अवतारलाई देखेर ब्रजबामा असाध्यै मोहित हुँदछन्। नार्यो नराश मुदित गोपालहरू भए, ब्रजाङ्गनाहरू भए, बडो खुसी भएर भगवानका पछौटे अथवा पछि पछि लागेर दौडिँदछन्। जसरी गाईको बाछो गाईलाई आफ्नी आमालाई भेट्नका लागि दौडिन्छ, मातृ हृदयले जन्माएको बच्चा आफ्नो आमालाई भेट्नका लागि दौड लगाउँदछ, यस्तै गरेर ती ब्रजवासीहरू ब्रजगोपीहरू भगवानका नारीहरू सबै भगवानको सौन्दर्यतामा मोहित हुन्छन्। कस्तो भन्दा त्रिलोक 14 भुवनमा नै त्यो परमात्मा जस्तो सुन्दर कोही पनि हुने छैन र त्यो परमात्मालाई श्याम सुन्दर भन्दछन्। श्याम सुन्दर परमात्माका लीला अखण्ड छन्। यो पृथ्वीको भारलाई हरण गरेर भगवान परमात्माले सम्पूर्ण दुष्ट दलनहरूलाई नष्ट गर्नुहुन्छ राजन। र त्यो भगवान परमात्मा द्वारिकाधीशमा गएर द्वारिकापुरीमा राज गर्ने बक्सिन्छ। सुधर्मा सभाद्वारा सबैलाई सौन्दर्य हुने, सम्पदाले युक्त हुने, सारा सिद्धि प्राप्त हुने भगवान द्वारिकाधीशको उपासना गर भनेर सिकाउनुहुन्छ। भगवानका अनन्य लीलाहरू छन्। त्यो भगवानले आज्ञा भयो, हेर हामीलाई कथा कथाबाट हामीलाई सारा सिद्धिहरू आएका बेलामा हाम्रो वंशमा आज चाहिँ श्राप परेको छ, ऋषि मुनिहरूको श्राप परेको छ, हामी श्राप मोचन गर्न कुरुक्षेत्र जाउँ भनेर आज्ञा भयो। सूर्य ग्रहण अथवा खग्रास सूर्य ग्रहण लागेको थियो। ए यो कृष्णले भनेको हामी मान्छौँ र हामी जाँदैनौँ भनेर भने भगवानका मान्ने जति सखाहरूका साथमा भगवान कुरुक्षेत्रमा आइबक्स्यो। अब भेट द्वारिका, गोमती द्वारिका, मूल द्वारिका, अब भगवानको यो स्वर्णमयी द्वारिका समुद्रमा डुब्नेवाला छ श्रापको कारणले, यदुकुल सबै समाप्त हुनेछ भन्ने जानेर राजन त्यो भगवान परमात्मा सौराष्ट्र भेरावलमा सवारी भएर आनन्दपूर्वक आफ्नो 125 वर्षको कृष्णलीला समाप्त गरेर चतुर्भुज रूप धारण गरिबक्सेर वैकुण्ठबाट सवारी भइबक्स्यो। वैकुण्ठबाट योगी महामुनिजनहरूले पुष्पवृष्टिहरू गरेर कृष्ण र दाउ दयाल प्रभुको उत्सव गान गर्नुभयो। भगवान पृथ्वी धरणीलाई पावन गराइबक्स्यो। अब आफ्नो धाम स्वधाम सवारी भइबक्स्योस् भनेर ब्रह्मादि देवहरूले, इन्द्रादि देवहरूले, अप्सरा किमपुरुषहरूले भगवानको स्तुति गरे। त्यस्ता परमात्माको म बारम्बार वन्दन गर्दछु भनेर शुकदेव स्वामीले राजर्षि परीक्षितलाई श्रवण गराएको अमृत यहाँहरूले यथामति श्रवण गरिबक्स्यो। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्णचन्द्र देव भगवान की जय, राधा रानी की जय, शुकदेव भगवान की जय। जय जय श्री राधे श्याम।